बस्छ। वडाध्यक्षहरूले भोलि सबै छोडिदियो भने कसरी काम हुन्छ? त्यसकारण एउटा यस्तो वर्ग निस्किनु पर्यो हामीहरूबाट जसले वडाध्यक्ष मेयरका बिचमा भएका मतभेदहरूलाई सुल्झाउन सक्ने एउटा मध्यस्थताको बाटो पहिलो अप्नाउनुपर्छ। त्यो बाटो अप्नाएपछि पनि को मान्दैन, बेठिक कुरा त नमान्दा हुन्छ, ठिक कुरा मानेन भने तिनलाई अलि नङ्ग्याउनुपर्छ। त्यति गर्दा पनि भएन भने अनि विद्रोहमा जाने, विरुद्धमा जाने काम त छँदैछ। तर सचेतक समूह जसले यो आयोजना गरेको छ उनीहरूले चाहिँ मध्यस्थताको कहीँ बिग्रु छ कि एकचोटि प्रयास गर्नुपर्छ। अब त्यो प्रयास भएन भने ठिक बाटो रोजेर हिँड्नै पर्छ। अध्यारो सुरुङबाट हिँडेर कहीँ पनि उज्यालोमा पुगिदैन। त यस बाटोमा नगर तहका कार्यकर्ताहरू, वरिष्ठ नेतृत्वमा रहेका सङ्गठनका मानिसहरू, आम चेतनशील नागरिकहरूले साथ दिनुहुन्छ र मलाई लाग्छ यो व्यक्तिगत रूपमा केही छिटपुट रूपको प्रयासले नभएरै यो आजको यो अलि ठुलो भेला र सङ्गठित भेला र एउटा चाहिँ अलिकति न्युर्याउन पनि, अलिकति ठिक लाइनमा ल्याउन, घोडालाई पनि अलिकति बेइमान गर्यो भने लगाम खैँचिनुपर्छ। त्यो लगाम खैँचिने काम गरे जस्तो मलाई लाग्छ। र घोडा पनि सानो एउटा कोठरीमा को सल्लाह लिएर त्यो एउटा घोडालाई लगाइन्छ नि यो आँखामा पट्टी, त्यो पट्टी लगाएको त दायाँ बायाँ कहीँ देख्दैन, अगाडि मात्रै देख्छ। अहिले त धरानको अवस्था प्रमुखको त्यस्तै हो कि जस्तो पनि देखिन्छ। तर अब यसको व्यापक छलफल हुनुपर्छ, विश्लेषण हुनुपर्छ। हामीले दिन दैनिक नभोगेको हुनाले हामीलाई वास्तविक कुरा वास्तवमा थाहा छैन। केही प्रचारमा आएका, केही सुनेका कुराहरू, यसको साँच्चै पीडक वडाध्यक्षहरू नै हुन्, जो पार्टीका कार्यकर्ता हुनुहुन्छ, जनताका प्रतिनिधि हुनुहुन्छ। तपाईँहरूले आफ्ना कुरा सबै यथावत उचित कुरा जनता समक्ष ल्याउनुपर्छ र जनताले दुई पक्षमध्ये कसको ठिक हो त्यसको निर्णय गर्छ। त्यो बाटोमा जाउँ भन्दै अझै केही पुगेको छैन, मध्यस्थताकै बाटो जाउँ, त्यो रोजौँ। त्यति गर्दा पनि भएन भने बाबा त मर्छ भन्ने लगेर गाडिन्छ होइन, आखिर त गाड्नै पर्छ, एक दिन फेरि दुरुस्त हुनै पर्छ। कसैले हाम्रा बाबामा मरे भन्दैमा संसार त छोडेका छैन, सधैँ मिलाउनै गरेर मात्रै नि बसेका छैन, घर व्यवहार त फर्केका छन्। कोही मान्छे अडठिका निस्किन्छ, गलत काम हुन्छ भनेको मान्दैन भने त्यसलाई तह लगाउने जनताले जानेका छन्। धन्यवाद। सर्वाङ्गीण विकास हुन जरुरी छ, त्यो हुँदैन भन्ने सोच विकसित भएर यसले यो रूप लियो भन्ने मलाई लाग्दछ। त्यसैले आज हामी सङ्गठित रूपबाट सुधार्न सकिन्छ कि, ठिक लाइनमा ल्याउन सकिन्छ कि कसैलाई, या मध्यस्थता गर्नुपर्ने हो कि, के गर्दाखेरि चाहिँ नगरको एउटा सर्वाङ्गीण विकास हुन सक्छ, नगरवासीको हित हुन्छ, त्यो बाटोमा जानुपर्छ भन्ने एउटा सकारात्मक सोच लिएर जो आयोजक समितिले एउटा भेला आयोजना गरेको छ, त्यो भेलामा आज त एकैचोटि ठुलो भेला भयो, अलिक भाषण टाइपको हुने भयो, धेरै थोरैले बोल्ने, धेरैले सुन्ने मात्रै कुरा भयो। तर यसलाई वडा वडामा सानो सानो युनिटहरूमा पनि यो छलफललाई चाहिँ सुरु गरेर अगाडि बढाउँदाखेरि राम्रो हुने थियो जस्तो मलाई लाग्छ। र अबको यो छलफलपछि पनि त्यसलाई त्यहाँ विकसित रूपमा लान सकिन्छ। सबैभन्दा मुख्य कुरा के हो भने हामी गाउँै गाउँमा बस्ने नेपालीहरू, तर अहिले 60% भन्दा माथि मान्छेहरू नगरवासी भएका छन्। वास्तवमा यो भ्रम हो, यो गलत हो। यो सरकारले कर उठाउनका निमित्त भिर पहरा जङ्गल सबैलाई नगरपालिका बनाएको छ। पहाडतिर पनि मैले हेरेँ, सरकारले